राजालाई राजगद्दीमा राखिन्छ, छिराइँदैन। राजाको लागि जनताले स्वागत गरिसकेपछि काठमाडौँ एयरपोर्टमा त्यो जुन लाखौँ जनताले अब राजा चाहियो भनेर जनता सडकमा आइसकेपछि दलहरू जो अहिले आफूलाई गणतान्त्रिक व्यवस्थामा छौँ भनिरहेका छन् ती दलहरू अब राजा विरुद्ध फेरि अर्को आन्दोलन गर्छु भन्ने घोषणा गरे। यसले के स्पष्ट सङ्केत गर्छ भने जनताको मनबाट र नेताहरूको त्यो भित्री छाती मुटुको डरबाट नेपालमा राजतन्त्र हटेकै रहेनछ। अब फेरि राजतन्त्र विरुद्ध अर्को आन्दोलन गर्ने घोषणा बालबाला प्रधानमन्त्री रहेको नेकपा एमाले आफ्नो छुट्टै एउटा आन्दोलन घोषणा गरेको छ। अनि गणतन्त्रका पिता भन्ने पूर्व आतङ्ककारी बालबाला पनि अब आतङ्कै मचाउने प्रचण्डले पनि अर्को आन्दोलन घोषणा गरेका छन्। यथार्थमा यो देशमा राजा राज संस्था गएकै रहेनछ। यो यिनीहरूले यो पुष्टि गरे, त्यसकारण अहिले राजतन्त्र विरुद्ध होइन भने सडकमा आएको जनता विरुद्ध आन्दोलन गर्दैछन्। त जनता विरुद्ध आन्दोलित हुने पार्टीले परिणामको लागि आफूलाई उभ्याउनलाई हामी आग्रह गर्छौँ।
होइन, उहाँहरू लाखौँ जनता सडकमा परिचालन गरेर अब तपाईँहरूलाई लखेट्ने तयारीमा हुनुहुन्छ भन्ने कुरा आयो। प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले भन्नुभएको छ, हामी फुलको जवाफ इँटले पनि दिन्छौँ भनेर भन्नुभएको छ। अब के हुन्छ भन्नुहोस् त? 15 गते मुठभेड हुन्छ यो देशमा?
हिजो
राजा नारी नीतिमा तपाईँहरू राख्नुहुन्छ, सिलपेच लगाउनुहुन्छ राजालाई?
हुलाकी युग थियो। जनताको छाक आधा खोसेर खाएर त्यही जनतालाई भुलभुलैयामा पारेर यी शैतानहरूले यो देशमा डाका डाल्न आएका डकैतीहरूले डाकाहरूले जनतालाई भुलभुलैयामा पारे। अब यिनीहरूका भाषण सुनेर जनता अझ उल्टो प्रतिक्रिया दिइरहेका छन् र यिनीहरूलाई जहाँ भेट्यो त्यहाँ जुत्ताको माला, कालो झन्डा, होइन, केपी चोर देश छोड जस्ता नारा लागिरहेछन्। सुन्नुहोस् है, अब जहाँ नेताहरू जान्छन् त्यहाँ प्रहार हुने डरले पहिले नै सुरक्षा थ्रेट सारा कुरा मिलाइन्छ। राजा गएको ठाउँमा जनता फुल लिएर आइरहेछन्। अब यिनीहरूले अब स्याल हुया गर्नु भनेको आफ्नो खाल्टो आफै खन्नु हो भने अर्थ मरेपछि मान्छे गाडिन्छन् भन्ने कुरा हुन्छ नि त। आफ्नो लागि आफै अग्नि होम गर्नु हो यिनीहरूले, आफू जल्नको लागि। त के हुन्छ भने नि, स्याललाई काल आएपछि सहर पस्छ भन्थे क्या पहिले। अब अहिले यिनीहरूको त्यही हो। सच्चिनुहोस्, नभए सकिनलाई तयार हुनुहोस्। अब देशभक्त राष्ट्रवादीहरू पछि हट्ने त कुरै छैन, गोली कमानबाट निक्लिसकेको छ, त्यो फर्किँदैन, त्यो दायाँ बायाँ पनि जाँदैन, सिधै निधारमा हान्ने हो गणतन्त्रको। त्यसकारण अब यो हुर्मत नगरौँ, किनभने अब अपराधीलाई नेपाली जनताले साथ दिँदैन, जनताले स्पष्ट दिइसकेका छन्।
होइन, राजालाई नै भनिसके भाइ मारा दाइ मारा भनेर भनिसक्नुभयो, भूत प्रेत मसानहरूले देश चलाउन सक्दैन भनेर भन्नुभयो, तपाईँको के छ र यसमा?
त्यो राजाहरूले देश बनाउँदाखेरि तरबार उठाएका थिए। 1200 घरधुरीको गोर्खालाई आज हामी विशाल नेपालमा हामी रूपान्तरित भएका छौँ। त्यो राजाहरूले गरेका थिए। अपराधीहरूले चाहिँ के गरेका थिए भने जङ्गलबाट बडेङ्ग फोटोमा बन्दुक, राजा वीरेन्द्रको फोटोमा बन्दुक हानेर राजतन्त्र विरुद्ध आन्दोलन घोषणा गरेका थिए 2052 साल फागुन 1 गतेबाट। प्रचण्डले त्यही गरे हुन् नि, होइन? अब त्यो फोटोमा उसले हानेको बन्दुक हानेर जनयुद्ध भनेर जुन एउटा विध्वंसकारी युद्ध घोषणा गरे, त्यसपछि दिल्लीमा गएर यिनले पनाह लिए, अर्थात् शरण लिए। अनि उसको इसारामा नेपाल विरुद्ध यिनी जनयुद्ध लडे। तर जनतालाई के भने, हामी विस्तारवाद र साम्राज्यवाद विरुद्धको लडिरहेको छौँ, सुरुङ युद्ध लडिरहेको छौँ भने। तपाईँ जस्तो धेरै लाखौँ युवालाई विस्थापित गराए, हजारौँ युवालाई मृत्युवरण गराए। कसले गराए? प्रचण्डले। जसले पढ्दै गरेको बालबालिकालाई तपाईँको यसरी उत्तेजित गराएर, ट्याब्लेट खुवाई खुवाई तपाईँको सिरिन्जमा सुई दिदी उत्तेजित गराएर नेपाल सेना नेपाल आर्मी विरुद्ध युद्ध घोषणा गराए, शिक्षक मारे, पुजारीहरू मारे, होइन? यिनले लामाहरू केही बाँकी राखेनन्। बस यिनीहरूले हमला नगरेको भनेको चर्चलाई मात्रै थियो, बाँकी सबै नेपालको मौलिक धर्म संस्कार संस्कृति नष्ट गरे गराए। हत्याराले चाहिँ हत्या गर्छ, राजाहरूले त युद्धको दौरान देश विशाल देश बनाए। त्यसकारण हत्याराको 5000को हत्याको जिम्मा कसले लियो? प्रचण्डले लिए नि। हो, मैले 5000को जिम्मा लिन्छु भन्नेले हत्या गर्छ के? जनताको नासो जनतालाई भनेर सर्लक्क सुम्पिने राजाले हत्या गर्दैनन्।
होइन, त्यसो भने वीरेन्द्रको वंशनाश कसले गर्यो आज प्रश्न बनाइन्छ तपाईँले?
अनि सुन्नुहोस्, अहिले प्रधानमन्त्री को छ?
केपी शर्मा ओलीज्यू,
योभन्दा पहिले को थियो प्रधानमन्त्री?
प्रचण्डज्यू,
त्योभन्दा अगाडि पनि यिनीहरू नै थिए। विगत 18 वर्षदेखि यिनीहरू पाले पालो 16वटा सरकार चलाएका छन्।
देउबा थियो होला।
हो, छानबिन किन नगरे अरे? मदन भण्डारीको हत्यारा किन पत्ता नलाग्यो केपी ओलीले? अनि यिनीहरू सडकमा के को लागि? बालबाला प्रधानमन्त्री आफ्नो कार्यकर्तालाई, गुन्डालाई, पालित पोषित गुन्डा लुटेराहरूलाई, ऊ आफै डाका हो, डाकाले डाका मुनिको अर्को डाकालाई चाहिँ अराएर अब आन्दोलन गर्नु, के को लागि आन्दोलन गर्नु?
होइन, प्रधानमन्त्रीलाई तपाईँ डाका भन्दै हुनुहुन्छ, संविधानभन्दा माथि गएर बोल्न मिल्दैन भन्ने कुरा छ यहाँनिर। राजाको बारेमा वकालत गर्न मिल्दैन भन्ने कुरा आएको छ संसदमा, देख्नु भएन चर्काचर्की?
तिनीहरूलाई मैदानमै मुतोड जवाफ दिनलाई हामी आन्दोलित भएका हौँ। हामी यो संविधान हामीले, यो संविधान जारी भएदेखि हामीले यो संविधान जलाएका छौँ, फेरि जलाउँछौँ, त्यो मानेका छैनौँ, मान्दैनौँ।
जवाब छ तपाईँहरूसँग गणतन्त्रवादीहरूलाई दिनलाई?
बुझ्नुभयो नि?
एक मान्नुहुन्न, दुई मान्नुहुन्न, तिन मान्नुहुन्न।
होइन, मान्दैनौँ, जलाउँछौँ, हामी अर्को संविधान लेख्छौँ जनताको तागतबाट। यिनीहरूले पो विदेशी विचारमा ल्याए त, बुझ्नुभयो नि? यिनीहरू यो व्यवस्थालाई यदि कसैमाथि कोहीबाट खतरा छ भने यो गणतन्त्रलाई सबैभन्दा बढी खतरा नै केपी ओली, शेरबहादुर देउवा, प्रचण्डबाट छ।
होइन, त्यो दम छ तपाईँहरूसँग संविधान लेख्ने? होइन, त्यसो भने तपाईँहरूले ल्याउने होइन, यिनीहरूले नै राजा ल्याएर राखिदिन्छन् राजनीतिमा।
यिनीहरूले ल्याउनु पर्दैन, जनता यस्ता अपराधीले ल्याएको राजा राजगद्दीमा बस्छ
होइन, अब यिनीहरूले कुशासन गर्छन्, जनताको माग पुरा गर्न सक्दैन, जनता निराश हुन्छन्, त्यसपछि चाहिँ
हो, अनि जनताले ल्याएर राख्छन्, यिनीहरूले ल्याउनु परेन। यो व्यवस्थाको सबैभन्दा ठुलो दुश्मन कोही छ भने प्रचण्ड, शेरबहादुर देउवा, केपी ओली नै हो, अरू कोही पनि होइन। किनकि व्यवस्था त ल्याए, दिएको राजाले हो भनेर प्रचण्डले बोलिसके, हिजो भर्खर बोल्नु पनि याद छ कि छैन? गणतन्त्र ल्याउनमा राजाको पनि हात छ भने नि, भनाइको मतलब। अनि उनीहरूले दिए, तर यिनीहरूले के गरे भने लुट धन्दा मचाए, अपराधलाई प्रश्रय दिए, आफै अपराध गरे, डकैती गरे, यो देश विरुद्ध डकैती खुलेआम।
होइन, राजा तानाशाही हुन्छ, राजाले जनताहरूलाई कत्ल्याम पार्छन् भन्ने कुराहरू आयो नि त।
सुन्नुहोस्, राज्यको पक्षमा अपराधीहरूलाई सिकन्जा कसिन्थ्यो हिजोको दिनमा। देश, जनता र राज्यको पक्षमा अपराधीहरूलाई तपाईँको तानाशाही लादिन्थ्यो। त्यो तपाईँको विश्व सबै देशका राष्ट्रले त्यही नै गर्छन्। तर यसलाई यिनीहरूले नेपाली जनताहरूमा के पुऱ्यायो भने यिनीहरूले तानाशाह लाद्यो। त कसलाई लादेको थियो? केपी ओलीलाई, शेरबहादुर देउपालाई, प्रचण्डलाई, गिरिजालाई, यिनीहरूलाई लगाएको थिए। यिनीहरू सबै त अपराधी साबित भयो नि। त अपराधीलाई राजाहरूले हिजो सिकन्जा कसेका रहेछन्। अनि जनताले थाहा पाउनु भनेर राजाले जनताको नासो जनतालाई सुम्पेर गए। अहिले जनताले छर्लङ्गै थाहा पाए। अब जनताले कसलाई तानाशाह भन्दैछ? ध्यान दिनुहोस् त, 2 लाख करिब करिब 1,89,90,000 नेपाली जनताको बिजुलीको लाइन काटिएको छ। 500, 1000, 2000 बढीमा 5000 तिर्न नसकेर उनीहरू अँध्यारोमा बसिरहेका छन्। 1.75 लाख, 1,90,000 जनता। त्यसको पक्षमा केपी ओली सरकारले सम्बोधन गरेको छैन। तर 60 जना तस्कर माफिया व्यापारीहरूले 22 अरबभन्दा बढी बिजुलीको महसुल तिरेको छैनन्, त्यसलाई किन लिस भनेर कुलमानको जागिर खान खोजेको छ। सरकार कसको रहेछ? तस्कर माफिया दलाल व्यापारीको रहेछ। बुझ्नुभयो नि यो कुरा? त्यसकारण नेपाली जनताले यिनीहरूलाई चिने। त्यसकारण आज केपी ओली जहाँ जान्छन् केपी चोर देश चोरको नारा लागेको छ। अमेरिका जाँदाखेरि पनि जुत्ताको माला ब्यागमा बोक्छन्, लाउन लायो, कति ठुलो पुरस्कार हो यो। किन नेपाली जनताले जुत्ताको मालाको पुरस्कार दिन खोजिरहेको छन् यिनीहरूलाई? यसको खोजी नगर्ने, सडकमा आएको जनता विरुद्ध आन्दोलन घोषणा गर्ने, अनि यिनीहरूलाई बाँकी राख्छन् नेपाली जनताले।
होइन, तपाईँहरू त्यो मुभमेन्टलाई कसरी छेड्नुहुन्छ अब? त्यो मुभमेन्टलाई 1 लाख जनता उतारेर राजावादी विरुद्ध एमालेका साराका सारा सङ्गठनहरू खनिँदैछ। अब माओवादीले घोषणा गरिसकेको छ।
असोज 3 गते पनि असोज 3 गते पनि केपी ओलीले त्यसै गरी घोषणा गरेका थिए। 1000 मान्छे पनि आएन तपाईँको दरबारमा देख्नुभयो होला त। मान्छेको अवस्था देखेर भागेर हिँड्नु पर्यो। विद्यार्थीहरूलाई पैसा दिदी लिएर आएको थियो त्यहाँ, बोल्न पनि जानेको थियो नि तपाईँहरूले।
होइन, तपाईँहरूको त सबै भारतले उचालेर राजालाई बोकेर त्यहाँबाट लिएर आउनुभयो, अस्ति एयरपोर्टमा स्वागत गर्ने भन्ने कुराहरू आयो, मुख्यमन्त्रीको फोटो प्रदर्शन गर्नुभयो तपाईँहरूले।
होइन, अहिलेका तपाईँ र म संवाद गरिराख्दाखेरि परराष्ट्र मन्त्री कहाँबाट आउनुभयो अहिले 15 दिन बसेर? तेल लाउन गएका थिएन होइन? अनि हामी त यो देशमा उसको फोटो मात्रै आयो एउटा कुरो, यिनीहरू त गुलामै गर्न गए त,
होइन, लम्बसार परेर आएको हो नि परराष्ट्र मन्त्री।
लम्पसार परेर आएको, उदाङ्गै भएर सर्वस्व सबै बेइज्जत भएर आएका, कसैले मूल्य मान्यता केही नदिएर आएका, के गर्नुहुन्छ?
होइन, अब 15 गते के हुन्छ तपाईँले ठ्याक्क छातीमा धरेर भन्नुहोस् सारा नेपाली जनतालाई के राजा आउँछन् यो देशमा साँच्चीकै?
जनताले देशद्रोही 15 गते जनताले देशद्रोही राष्ट्रघातीहरूलाई तह लगाउँछन्।
कसरी लाउनुहुन्छ तपाईँहरू?
बलेको आगोमा हाम फाल्न नआओ, हामी बलेको आगो हौँ, हामी कहाँ हाम फाल्न आयो भने हामी जलाउँछौँ।
भनेपछि जलाएर खरानी हुन्छन्।
देश र जनताको लागि हामी मर्न मार्न निक्लेका हौँ। हामी यस्ता प्रतिक्रियावादी रे अनिखेरि के रे के रे भन्दाखेरि पनि यी देशद्रोही राष्ट्रघाती दलालहरूसँग पछि पर्दैनौँ। यो अहिलेको जमाना हो। हिजो ढाँट्यो जनता, अब ढाँट्न सक्दैन।
होइन, घोक्रे ढ्याक लाएर थुन्नु नपरोस्, नजरबन्द गर्नु नपरोस् भनेर भन्नुभएको छ। अहिले त सानको जिन्दगी बाँच्न दिएका छौँ हामीले, हामीले दिएको जिन्दगी हो भनेर प्रचण्डज्यूले भन्नुभएको छ राजालाई।
2 मिनटको लागि प्रचण्डले आफ्नो सुरक्षाकर्मी निकालेर 10 पाइला हिँड्न भनिदिनुहोस्, जनताले पिटेरै मारिदिन्छन्। मुखले बोलेको भरमा हुन्छ? हुँदैन। प्रचण्डले बोलेकै भाषणमा उसलाई तत्काल अहिले जेल हाल्न सकिन्छ। यिनीहरू सबै जेल जाने डरले वा मानौँ न अब व्यवस्था परिवर्तन भयो, राजसंस्था राजा राजगद्दीमा बस्नुभयो, अब कार्यकारी प्रमुख सरकारमा त तपाईँको राइट म्यान राइट प्लेस लागु हुन्छ नि। जो देशभक्त सच्चा इमान्दार हुन्छ अब उसले त अपराधीहरूको छानबिन गर्छ।
होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउनुहुन्छ तपाईँहरू अब?
सुन्नु न, छानबिन गर्छ। छानबिन गर्ने बित्तिकै यो देशको सबैभन्दा ठुलो अपराधी को तपाईँ नै भनिदिनुहोस्, आँखा चिम्लेर भन्नुहुन्छ। यो देशका पटक पटक सत्ताको बागडोर सम्हालेका प्रचण्ड, केपी ओली, शेरबहादुर देउपा यिनीहरूकै सेरोफेरो घुमेको छ अपराधहरू, यिनीहरू जेल जाने निश्चित छ। अब कहीँ कदाचित जेल गइहाल्यो भने यिनीहरू जेलभित्र चाहिँ बाँच्न सके, जेल परेन न सरकारले यिनीहरूको सुविधा खोजिदियो भने जनताले जहाँ भेट्यो त्यहाँ पिटेर मार्ने भए कति ठुलो फसाद यिनीहरूलाई हो। त्यो फसादबाट बाँच्नलाई यिनीहरूको स्याल हो यहाँ हो। कसरी आफू कसरी सुरक्षित हुने त्यो कुराको लागि दबाब दिनलाई यिनीहरूले यो आन्दोलन वा दायाँ बायाँ स्याल हुयाँ होइन गुलामी गरिरहेका छन्। अहिले पनि राजा कहाँ यिनीहरूले आफ्ना दूतहरू पठाएछन् आफू सुरक्षित हुनलाई। राजाले नो एक्सक्युज गर्नुभएको छ। यिनीहरूका यत्र चेतावनीका बावजुद यिनीहरूसँग दम भएको भए अहिले हामीले संवाद गरिराख्दाखेरि राजा गोर्खालाई हिँडिबक्छ, गोर्खालाई हिँडिसक्नुभयो, तागत भए रोकेर देखाउन त। अब गोरखनाथ भगवानको आशीर्वाद लिएर भोलि बिहान 9 बजे गोरखनाथ भगवानको आशीर्वाद लिनुहुन्छ राजाले। हिजो पनि गोरखनाथ भगवानकै आशीर्वाद लिएर नेपाल एकीकरण बनाएको गरेको पृथ्वीनारायण शाहले। अब राजा ज्ञानेन्द्रले गोरखनाथको आशीर्वाद लिएर मनोकामनाको दर्शन गरेर काठमाडौँ आइसिन्छ। त्यसपछिको उहाँको सम्बोधनले यो व्यवस्था सकिन्छ, नेताहरू तह लाग्छ।
होइन, भनेपछि केही दिनभित्रै उथल पुथल हुन्छ देशमा।
हामी गर्छौँ, गराउँछौँ।
कति समय लाग्छ तपाईँहरूलाई?
देशमा उथलपुथल होइन, व्यवस्था परिवर्तन गराउँछौँ। यो देशका राष्ट्रघाती देशद्रोही दलालहरू सबैलाई उनीहरूका अपराध अनुसारको सजाय गराएर उनीहरूले जुन लुटतन्त्र मचाएर सम्पत्ति आर्जन गरेका छन् त्यसलाई हामी राष्ट्रियकरण गराउँछौँ।
होइन, नेताहरूलाई घोक्रे ढाक लाउनुहुन्छ तपाईँहरू, दम छ त्यो?
जनताले लाउँछन्।
कसरी लाउँछन् जनताले? जनताले त गणतन्त्र जिन्दाबाद भनिरहेको छ नि यहाँ।
एकजना जनताले पनि भनेको सुनाइदिनु त, जनता एकजनाले पनि गणतन्त्र जिन्दाबाद भनेको मलाई भिडियो फुटेज केही पनि देखाइदियो भने
होइन, त्यसो भने गणतन्त्र जिन्दाबाद भनेर सबै झोले हुन् त, पार्टीका उहरू हुन्, के हुन् त ठ्याक्कै भन्नुहोस् न।
तलबी गुन्डाहरू हुन्। त्यो जुन खाका छ नि
होइन, पार्टीमा आशा राख्न नपाउने जनताले अब तपाईँले जसरी राजतन्त्रलाई मान्नुभयो सर्वस्व हो, जय राष्ट्रवाद भनेर हिँड्नु भएको छ तपाईँ, राजा हो देश बचाउ भनेर, त्यसै गरी प्रचण्ड जिन्दाबाद, ओली जिन्दाबाद भन्न नपाउने जनताले, उनीहरूको पनि त अधिकार होला, स्वतन्त्र हक होला।
होइन, अब यो देशका सबैभन्दा ठुला अपराधीलाई जिन्दाबाद भन्नेहरूलाई त पक्कै उसले पैसा दिया होला।
त्यसमा तपाईँलाई राजाले पैसा दिएछ नि त
राजा त यो राष्ट्र निर्माणका सन्तान हुन् नि त, यिनीहरूको के योगदान त?
हो। होइन, तपाईँहरू एउटा चाहिँ 86 वर्षे होइन नवराज सुवेदीको कमान्डर नेतृत्वमा राजा कसरी आउँछ भनेर विश्वास गर्ने जनताले, तपाईँ जतिको युवा, तपाईँ जतिको ऊर्जाशील व्यक्तिले यो मोमेन्टको, यो चाहिँ नि आन्दोलनको निर्णायक भूमिका खेलेको भयो भने जनताले पत्याउने।
एकदम मिठो प्रश्न गर्नुभयो। उहाँ विवाद रहित पात्र, खासै ठुलो पदमा रहेर भ्रष्टाचार पनि नगरेको र कोही एक चाहिन्छ भन्दाखेरि उमेरले पनि पक्का सबैलाई समेट्न सक्छन् भनेर गरिएको हो। यसमा सतहमा देखिएको जस्तो केही पनि विवाद छैन। विशेष गरी तपाईँले मसँग जहाँ संवाद गर्दै हुनुहुन्छ यहाँबाट हामी कम्तीमा 108 जनाको बहुपक्षीय युवाहरू, प्रायः सबै बहुप्रतिभाशाली योद्धा, लडाकु, क्षमतावान, देशभक्त, राष्ट्रवादी, पढे लेखेको ठुलो टिम जसले बिचको मजदार भन्छ क्या, बिचको टिमको भूमिका निभाउँछ, जसले कमल थापा, राजेन्द्र लिङ्गदेन, तपाईँको केशरबहादुर विष्ट अनि हाम्रा अहिले नवराज सुवेदी यी ठुलो बुवा अनि जगमान गुरुङ लगायतका सबै शक्तिहरूलाई सन्तुलित गराउने काम गर्छ। त्यसको लिडिङ हामी गर्दैछौँ।
होइन, तपाईँहरूमा आफैमा भाँडभैलो भइसक्यो। राजेन्द्र लिङ्गदेनले म मान्दिनँ, मेरै नेतृत्वमा आन्दोलन हुन्छ भनिसक्नुभयो, अर्को फल्नाले, अर्को तिल्लाले।
राम्रो कुरा हो। सबैले आफ्नो आफ्नो पक्षबाट डङ्का बजाएर हल्लाबोल गरेर गणतन्त्रवादी नेताहरूको सातो खाने काम गरेका छन्। एउटा राजेन्द्र लिङ्गदेनले मात्रै गर्दा यिनीहरू तर्सिने गणतन्त्र, दुर्गाले गर्दा तर्सिने, मनोजले गर्दा तर्सिने, भोलि नै काठमाडौँमा दुई दुई ठाउँ आन्दोलन छ, उनीहरूले गर्दा तर्सिने गणतन्त्रलाई जति धेरै तर्साए त्यति हाम्रो मुद्दाको चाहिँ चर्चा परिचर्चा भइरहेको छ। चर्चा परिचर्चा भइसकेपछि यो विषयमा जनताहरू चासोपूर्वक सुन्छन्, सुनेपछि हिजो र आजका तुलना गर्छन्, तुलना गरेपछि उनीहरू राजावादी बन्छन्। त्यो हाम्रो लागि फाइदाको कुरो छ। यो कुनै पनि तपाईँहरूको मिडिया प्रोपेगेन्डा वा गणतन्त्रका नुन खाएर एनजिओ आइएनजिओबाट पालित पोषितहरूले जति प्रोपेगेन्डा गरे पनि नेपाली जनताले बुझिसकेका छन्। त्यो बुझेकै कारणले जनताको बलमा हामी यो व्यवस्था फाल्छौँ। अपराधीहरूलाई अपराध गरे अनुसारको सजाय हुन्छ।
भनेपछि देशमा 1 2 3 राजा आएरै छाड्छन्।
1 2 3 1 2 3 100 200 500 1000 1000% राजा आउँछ।
कहिले ल्याउनुहुन्छ ल भन्नुहोस् त?
होइन,
उहाँ पोखरा जाने, काठमाडौँ आउने, गोर्खा जाने, गोर्खा जाने, काठमाडौँ आउने, मनोकामना जाने, काठमाडौँ आउने।
यिनीहरूले काउन्ट
राजा आएको त्यही हो, नारायण गद्दीमा बसेको त्यही हो, नारायण गद्दीमा।
तपाईँ करिब करिब आधा घन्टाको संवादमा तपाईँले राजाभन्दा अरू शब्द लान चाहनु भएन, यो लेख्नु भएन भने तपाईँको मिडिया बिक्दैन, कसैले भ्युज हुँदैन, कसैले हेर्दैनन्। यसको मतलब राजा आइसके।
राजा आइसके। कहाँ आयो त राजा? दरबारमा छैन, जनताको मनमुटुमा आइसके हुन्, जनताको मनमुटुमा आइसक्यो राजा।
मैले भनिसकेँ त, तपाईँ पटक पटक तपाईँले जति चलाखी गर्नुभयो भने पनि तपाईँको हरेक प्रश्नमा राजा शब्द आउनुको मतलब जनताले यही खोजे अनि तपाईँले समाचार बनाउँदै हुनुहुन्छ। अनि दलहरूले के गरे? राजा विरुद्ध फेरि अर्को आन्दोलन घोषणा गरे। त्यसो भए राजा त कि त गएकै छैन कि राजा आइसके। दुइटै म एउटा कुरा सत्य हो नै, कि राजा गएकै छैनन् कि राजा आइसके। त्यो भएर आत्तिएर दलहरूले हामी विरुद्धको आन्दोलन घोषणा गरेका छन्, नेपाली जनता विरुद्धको।
अनि यो आन्दोलनमा छिर्नुहुन्छ तपाईँहरू?
यसको परिणाम सुन्नुहोस् न, यो मुठभेड निम्ताउन खोजेको, द्वन्द्व निम्ताउन खोजेको, फेरि अर्को आतङ्क मचाउन खोजेको भने त्यसको जवाब इँटका जवाब पत्थरले दिन्छ नेपाली जनताले। तयार हुनुहोस्, हिम्मत दम छ भने मैदान तोक्नुहोस्, हामी चुनौती दिन्छौँ। प्लिज
होइन, सँगै लड्नुहुन्छ तपाईँहरू?
ठोक्छौँ, लड्ने होइन।
तर फुलका जवाब फुलले दिन्छौँ।
लडाइँ भनेको नि दुईटा बराबरको वा आफूभन्दा शक्तिशालीसँगको लडाइँलाई लडाइँ भन्छन्। ती निरीह, ती अपराधीहरू, ती राष्ट्रघाती, ती देशद्रोही विरुद्ध के लडाइँ? उनलाई त ठोक्ने मात्रै हो, ठोकेको ठोकै गर्ने हो।
होइन, इँटको जवाब पत्थरले दिन्छ भने त प्रचण्डज्यूले भन्नुभएको छ, तपाईँहरू केले दिनुहुन्छ यसको जवाब? पत्थरको जवाब केले दिनुहुन्छ?
तपाईँले मसँग संवाद गरिराख्दाखेरि पछाडि म सिङ्गल छु खालि, प्रचण्डले दिँदाखेरि को को हुन्छन् उभिएको ध्यान दिएर हेर्नुहोस्। त्यसकारण हत्याराहरूको कुरा हामीसँग नगरौँ प्लिज। ल
होइन, मुख खुला गर्नुपर्ने हुन्छ।
आज बिदा गरौँ। म
प्रचण्डहरूको कुरा गर्दा तपाईँलाई मुख खुल्ला गर्नुपर्ने अवस्था आइसक्यो हो।
कुला रे फिटकिरी पानीले मुख पखाल्नुपर्छ यस्ता अपराधीहरूको कुरा मात्रै गर्दाखेरि पनि।
होइन, गणतन्त्रको पिता सुप्रिमो भनेर भन्छन् प्रचण्डलाई।
त्यो त विडम्बना हो। सुन्नुहोस् न, हो त्यो म मान्छु, गणतन्त्र ल्याउनमा प्रचण्डको योगदान छ, यो बचाउनमा उनको दौडधुप जायज छ।
हो।
तर नेकपा एमालेका नेताहरू र नेकपा एमाले अनि काङ्ग्रेस र काङ्ग्रेसका नेताहरू के को लागि दौडधुप गरेको? हिजो राजा कालमा मन्त्री खाएको होइन केपी ओलीले, यी थिए होइन, गृहमन्त्री श्रीमन्त्री के बनाएको थिए होइन?
होइन, शेखर कोइराला त राजा ल्याउनुपर्छ भन्ने पक्षमा छन् भन्ने कुराहरू आइसक्यो यहाँ।
त्यो सुखै छैन नआइकन। जसले पक्षमा बोल्दैनन् उसले खाने भनेको धुलाई मात्रै हो। अब धुलाई खाने कि सिलिन्डर गर्ने त्यो तपाईँहरूको जिम्मा होइन।
होइन, नेपाली सेनाले बोलिसक्यो, नेपाली सेनाले बोलिसक्यो देशको संविधान परत हामी काम गर्छौँ भनेर।
यो लामो अब सुन्नुहोस् न, जनताभन्दा हामी बाहिर जाँदैनौँ भनेछ सेनाले, जनता हामीसँग छन्, जनताको रक्षा गर्ने काम सेनाको हुन्छ। त्यसकारण देशद्रोहीहरूले खाने धुलाई हो, सेनाले पनि उनीहरूलाई नै धुलाई दिने हो,
यो लेखेर आयो हुन्छ पक्का हो, तपाईँको ठोकुवा हो यो।
लेखेर राखेको हुन्छ, ठोकुवा दाबा
यो धम्की हो कि चेतावनी के हो अन्तिममा गणतन्त्रवादीहरूलाई?
होइन। यो उनीहरूलाई जुन नसा चढेको छ नि, अपराधको नसा, त्यहाँबाट बाहिर निक्लेर खुला आँखाले हेर एकचोटि जनताले के चाहिरहेछन्, होइन भने तिमीहरूको स्थिति भयावह।